कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईँ यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिकाको दृश्य हो र यहाँ अकबरे खुर्सानी धेरै कृषकले लगाउनु भएको छ। अर्थात् अकबरे खुर्सानी खेती गर्ने कृषकहरू धेरै हुनुहुन्छ र पछिल्लो समयमा प्रविधिको विकासले, रसायनको विकासले गर्दा चाहिँ झार मार्ने विधि धेरै अगाडिदेखि आइसकेको अवस्था छ र झार मार्ने कृषकहरू पनि हुनुहुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ अकबरे खुर्सानी खेतीमा यसरी झार मारिएको छ, झार मार्ने प्रयोग गरिएको छ तर बोटमा पातमा पारिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै गलत प्रवृत्ति हो। देख्नुहुन्छ सानो बिरुवा पनि मरेको अवस्था छ। झार मार्ने विषादीले जुनसुकै बोट बिरुवालाई छुँदा पनि त्यो मर्छ। यो चाहिँ कन्ट्याक्ट विषादी हो, मतलब जुन चिजलाई छोयो भनौँ, जुन घाँसपातलाई छोयो त्यो मर्छ। र अकबरे खुर्सानी खेतीमा चाहिँ झार मार्ने बहानामा चाहिँ कतिपय कृषकले अकबरे खुर्सानी खेती बिगारेको हामीले पाएका छौँ। कमसेकम हामीले झार मार्ने विषादी व्यापक रूपमा पटक पटक प्रयोग गर्नु पनि एकदमै नराम्रो हो। सकेसम्म प्रयोग नगर्दै राम्रो, गर्दा पनि यसलाई चाहिँ व्यापक रूपमा प्रयोग गर्छु, झार नै आउन दिन्न भन्नु चाहिँ एकदम गलत हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ झार मरेको अवस्था हो तर फेद नजिकै पनि प्रयोग गरिएको हामीले पाएका छौँ। कमसेकम झार पलाएको केही दिनमै या 2-3 अमल 4 अमल भएकै अवस्थामा झार मार्नुपर्छ। लामो बनाएर धेरै अग्लो बनाएर यसरी झार मार्दाखेरि चाहिँ डाँठमा पातमा पर्न सक्छ अकबरे खुर्सानीको र बोट मर्न सक्छ र तत्काल केही नभए पनि पछि गएर रोगी हुने, मलखाद नपचाउने र रोगसँग लड्न क्षमता ह्रास हुने हुन्छ। त्यही भएर एकदम विचार पुर्याएर मात्रै झार मार्ने विषादी प्रयोग गर्नुहोला।